विशेष गरी यसको अलिकति माहौल पनि बनाउन आवश्यक छ। सबै देशका नागरिकहरूलाई अथवा नेपाली दाजुभाइ दिदीबहिनीलाई यसको अभियन्ता पनि बनाउन आवश्यक छ र अभियन्ता बन्नुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ र विशेष गरी अपनत्व ग्रहण गरियो भनेदेखि मात्रै यो सम्भव छ। त्यसैले यो म्याचबाट पनि हामीले सबैलाई अभियन्ता बनाउनका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनी, खेलप्रेमी, शुभचिन्तक महानुभावहरूलाई चाहिँ यो अभियानमा सहभागी गराउनका लागि पनि हामीले यो म्याच चाहिँ आयोजना गरेका हौँ।
अब फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो अब त्यो दिनको टिकटदेखि त्यो दिन अब कलाकारको छुट्टै म्याच, राष्ट्रिय टिमको एबीको छुट्टै म्याच, यो सबै डिटेल र यो समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब धेरैभन्दा धेरै चाहिँ शुभचिन्तकहरू, खेलप्रेमी महानुभावहरू चाहिँ त्यो दिन उपस्थित हुनुहुनेछ। शनिबारको दिन पनि हो, बच्चा बच्चीको पनि छुट्टी छ र विभिन्न अफिसमा काम गर्नुहुन्छ भने त्यो छुट्टीको दिन त्यसको सदुपयोग पनि गर्न सकियो। न्यु इयर इभको अवसरमा हामीले यसको आयोजना गरेका छौँ र टिकट दर हामीले 300 रुपियाँ राखेका छौँ। तपाईँले काटेको टिकट जस्ताको तस्तै चाहिँ रङ्गशालालाई जाने हो। राष्ट्रका लागि केही न केही योगदान पुऱ्याउँ भन्ने इच्छा चाहना सबै नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ। यो एउटा अपर्च्युनिटी पनि हो, खेलको मजा पनि लिन सकिन्छ र राष्ट्रका लागि केही योगदान पुर्याएँ भन्ने हिसाबमा आत्मसन्तुष्टि पनि मिल्छ। खेल मैदानभित्र प्रवेश गरिरहँदाखेरि सबभन्दा ठुलो कुरा गर्वको महसुस हुन्छ जस्तो लाग्छ, होइन? हामीले एउटा राष्ट्रको आधारभूत आवश्यकताभित्रको एउटा चिज चाहिँ ठडाउन गइरहेका छौँ, बनाउन गइरहेका छौँ। जनस्तरबाट बनाउने हाम्रो अभियान हो। स्वतन्त्र व्यक्तिले थालेको कदममा सबै नेपाली दाजुभाइ दिदीबहिनी एकसाथ चाहिँ यो अभियानको अभियन्ता बन्नुहुनेछ भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो आयोजना गरेका हौँ र मात्रै 300 रुपियाँको टिकट काटेर खेलको मजा लिन सकिन्छ, कलाकारको प्रस्तुति हेर्न पनि सकिन्छ। यहाँ कलाकारको प्रस्तुति पनि हामीले राखेका छौँ। खेल सँगसँगै रमाइलो हुनेछ, यस्तै हो।
अब यो त भयो अब तपाईँहरूको यो फन्ड कलेक्सनको एउटा कार्यक्रमको कुरा भयो। अब 2 महिनाभन्दा अलिकति बढी समय भयो तपाईँहरूले घोषणा गर्नुभएको। भरतपुरमा चाहिँ काम के भइरहेछ?
भरतपुरमा प्रारम्भिक चरणका कामहरू लगभग लगभग कम्प्लिट भइसकेका छन्। शिलान्यासभन्दा अगाडिका तयारीका कामहरू, विशेष गरी पूर्वाधार विकासका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हाम्रो साइट अफिस बनिसकेको छ, गोदाम घरहरू बनिसकेका छन्, कम्पाउन्डिङ वाल हामीले अस्थायी रूपमा भए पनि जस्ताले घेरेर चाहिँ त्यसलाई भित्रको एरिया सुरक्षित गरिसकेका छौँ र विशेष गरी मिस्त्रीहरू बस्ने र कामदारहरू बस्नका लागि आवासहरू निर्माण भइरहेका छन्। अब केही दिनभित्रमा हामी ग्राउन्डको काम पनि शुभारम्भ गर्दैछौँ। प्राविधिक तर्फको काम मास्टर प्लान कम्प्लिट भएर डिजाइनको काम अगाडि बढेको छ। प्राविधिक कामलाई पनि एकैसाथ हामीले अगाडि बढाएका छौँ। जुन दिन हामीले घोषणा गऱ्यौँ त्यसकै भोलिपल्टबाट हामी निरन्तर यही अभियानमा छौँ। कुनै पनि दिन हामीले विश्राम गरेका छैनौँ। अभियन्ताहरू जोड्दै, सहयोग गर्ने महानुभावहरू जोड्दै र यो अभियानलाई तोकिएको समयमै सम्पन्न गराउनका लागि हामी दत्तचित्त भएर लागेका छौँ र यो भित्र जोडिरहँदाको आत्मसन्तुष्टि, यसमा न कुनै कमिसन छ, न यसमा भ्रष्टाचार छ, न यसमा कुनै ढिलासुस्ती छ। स्रोत व्यवस्थापन भएको खण्डमा नेपालमा एउटा मात्रै परियोजना तोकिएको समय कम्प्लिट हुने यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ।
अब यो ह्युज बजेटको प्रोजेक्ट हो, अहिलेसम्म चाहिँ कलेक्सन कति भयो भन्न मिल्छ कि मिल्दैन, अथवा तपाईँले सेन्टर कलेक्सन गर्नुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ लगभग 5.5 करोडभन्दा माथि र 6 करोडको बिचमा छ जस्तो लाग्छ। अब यसको लागि छुट्टै हाम्रो लेखा समिति छ, प्राविधिक समिति छ, उहाँहरूलाई सबै चिजको डिटेल छ। तर मेरो अनुमानमा चाहिँ यतिको रकम चाहिँ हाराहारीमा चाहिँ जुटेको छ जस्तो लाग्छ। र हामी अब केही दिनभित्रमा चाहिँ खर्चको विवरण पनि सार्वजनिक गर्दैछौँ। कहाँबाट कति पैसा आयो भन्ने चिज त हाम्रो फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल हेर्न सकिन्छ। खुल्ला किताब हौँ, हामीमा कुनै लप्पन सप्पन छैन, सबै चिज सार्वजनिक गर्दै अगाडि बढ्छौँ।
अझै 2 अर्ब 95 करोड कसरी जम्मा गर्ने सोच छ, अथवा अरू के के अब यो फन्ड कलेक्सनलाई अरू के के प्रोग्रामहरू सोचिरहनु भएको छ?
अब विदेशमा यही कजको लागि विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। हामी निकट भविष्यमै दुबई जाँदैछौँ, त्यो पछाडि हामी जापान जाँदैछौँ, त्यो पछाडि अस्ट्रेलिया जाँदैछौँ। जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँ सबैजना चाहिँ एकैसाथ चाहिँ यो अभियानमा चाहिँ सहभागी हुनका लागि चाहिँ कार्यक्रम आयोजना गरिरहनु भएको छ। त्यस प्रकारका कार्यक्रम पनि हामी आफै पनि आयोजना गर्दै अगाडि बढ्नेछौँ। स्कुल कलेज फन्डरेजिङ क्याम्पेन पनि सुरु भएको छ। जिल्ला जिल्लाबाट जिल्ला समिति बनाउँदै, नगर समिति बनाउँदै, वडा समिति बनाउँदै, टोल सुधार समिति, विभिन्न समूहहरू, आमा समूह लगायत विभिन्न समूहहरूले चाहिँ अभियान चलाइरहनु भएको छ। त्यसले गर्दाखेरि देशैभरिबाट चाहिँ सबैजना एकसाथ अगाडि बढिरहँदाखेरि यो सिङ्गो देशको प्रतिष्ठाको विषय हो र जिल्लाबाट भोलि खेलाडीहरू छनौट भएर चाहिँ त्यहाँ आएर चाहिँ खेल्ने एउटा आयोजना गरेका थियौँ। तर अविरल वर्षाको कारणले गर्दाखेरि स्थगित भएको थियो र यही चैत्र 30 गते शनिबारको दिन किर्तिपुर खेल मैदानमा यो आयोजना हुँदैछ। विशेष गरी राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बिचको पारस खड्काजी र ज्ञानेन्द्र मल्लजीको चाहिँ कप्तानीमा छुट्टा छुट्टै समूह बिचको चाहिँ T20 cricket प्रतियोगिता हो। र त्यसैको समर्थनका लागि खेललाई अलिकति रोमाञ्चक बनाउनका लागि कलाकार समूह ए र कलाकार समूह बी बिचको पनि 10 ओभरको म्याच चाहिँ हामीले चाहिँ ठिक 10 बजे आयोजना गर्दैछौँ। र तपाईँहरू एलाई रोज्ने कि बीलाई रोज्ने भन्ने हिसाबमा पनि एउटा क्युरोसिटी अथवा एउटा रमाइलोका लागि चाहिँ एउटा समर्थन समूह बनाएर चाहिँ खेल हेर्न आउन पनि सक्नुहुनेछ। र विशेष गरी रङ्गशाला निर्माणकै लागि हामीले चाहिँ यो म्याच आयोजना गरेका हौँ र अहिले चाहिँ कलाकारहरू बिचमा चाहिँ यहाँ प्र्याक्टिस भइरहेको छ। त्यो दिन चाहिँ सबभन्दा ठुलो क्युरोसिटी चाहिँ कलाकारले कस्तो खेल्नुहुनेछ त, नेपालमा पहिलोचोटि एउटा टिम बनेको छ, त्यो पनि कलाकारको तर्फबाट, र धेरैभन्दा धेरै कलाकारले अत्यन्त राम्रो खेल्नुहुन्छ भन्ने कुरा प्र्याक्टिसबाट पनि देखिएको छ। र यसरी चाहिँ हामीले यो म्याच आयोजना गरेका।